Otish.com. Learn anywhere, anytime.
안녕하세요. नमस्कार, म खिरेन्द्रराज मोक्तान, नमस्कार इन्स्टिच्यूट कीर्तीपुर काठमाण्डौं र ओटिस प्लेटफर्ममा अध्यापन गरिरहेको छु। ल, 22과को 문법 हेर्दैछौँ हामी। 의약품 구입, औषधिजन्य सामान खरिद 문법 1मा। बेस प्लस निका उनिका धातु प्लस एकाले भावेल एन्डिङ र र फाछिम भए निका, र बाई कन्सोनेन्ट छ भने उनिका प्रयोग गर्नुपर्छ। नाउनमा भावेल एन्डिङ भए निका, कन्सोनेन्ट छ भने निका, नाम प्लस भएकाले। 동사 형용사에 붙어 क्रिया र विषय धातुमा जोडेर आफी नै अगाडि विषयले थुइए नियङ थ्यान पछाडिको विषयको बारेमा इयुना फान्दाने कारण निर्णयको खुन्गाका थैमला थन्द आधार भएको कुरालाई बुझाउँछ। र सरल भाषामा बुझ्ने भने अगाडिको वाक्यमा कारण हुन्छ भने पछाडिको वाक्यमा उक्त कारण अनुसारको सल्लाह, सुझाव, आज्ञार्थक, इच्छार्थक, अनुमान वाक्य हुनुपर्दछ। यी पञ्चतत्त्व सम्झिनु पर्यो। जस्तै छेगम सागा माखिनीका अहिले गाडी जाम भएकाले छ्याचरो थाहा खापसिधा भूमिगत रेल चढेर जाउँ, यो चाहिँ प्रस्ताव वाक्य छ, सल्लाह सुझाव दिएको। बसिँदा चाहिँ खापसिधा भनेपछि अगाडि हामीले निका निका जोड्न पाइयो। नालसीका छौनिका नलखाको सिफायो, मौसम राम्रो भएकाले घुम्न जान चाहन्छु, इच्छार्थक वाक्य छ। घुम्न जान चाहनु कारण मौसम राम्रो हुनु। छङजाङुल इबुनिका औपचारिक पोसाक लगाएकाले मसिस भए स्मार्ट देखिन्छ, यो अनुमान वाक्य हो। क्योसिर खुमेन खुयगनिका कक्षा कोठा सहित धुम्रपान निषेधित क्षेत्र भएकाले थाम्बेल पिउमेन आन्दै चुरोट पिउनु हुँदैन भनेपछि अगाडि कारण जोडिएपछि निका उनिका निका निका जोडिएपछि वाक्य टिक्याउने क्रियापदको संरचना सिप्सियो उसिप्सियो सेउ सेउ बसिदा उपसिदा गोसिपै लकाय उल्का लल्ले उल्ले आया अया थैदा आदा अनि आ फोइदा जस्ता संरचनाले वाक्य टुङ्गेको हुनुपर्छ। ल हेरौँ के आइडिया हेरौँ। अगाडि कारण हुनु पर्यो, निका उनिका पछि सल्लाह, सुझाव, आज्ञार्थक, इच्छार्थक वा अनुमान वाक्य हुनुपर्छ। ल हेरौँ, यसलाई माथि लैजाउँ। निका उनिका चाहिँ क्रिया विषय धातुमा जोडिएर अगाडिको विषयले पछाडिको विषयका बारेमा कारण वा निर्णयको आधार भएको कुरालाई जनाउँछ। अगाडिको वाक्यमा कारण हुन्छ भने पछाडिको वाक्य मुक्त कारण अनुसारको सल्लाह, सुझाव, आज्ञार्थक, इच्छार्थक वा अनुमान वाक्य हुनुपर्दछ। अर्थात् निका हो निका र निका निका जोडिएपछि वाक्य टुङ्गाउने क्रियापद सेप सेउ सेप सेउ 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 गोसिफयो बसिदा उपसिदा लकायो उल्कायो लल्ले उल्लेयो आया थैदा हादा आ अफैदा आदि जस्ता संरचनाले वाक्य टुङ्गिएको हुनुपर्दछ। आशा असको पछाडिको खण्डमा आज्ञार्थक प्रस्ताव कथन आउनु हुँदैन। भनेपछि आशा असको पछाडि चाहिँ आज्ञार्थक सुझावमूलक वाक्य राख्न सकिँदैन। मरिका आफास यागुल मगस भने मरिका आफास यागुल मगुस यस्तो हुँदैन। यहाँ यस्तो बेलामा चाहिँ मरिका आफास यागुल मगुसे भन्न पाइँदैन। नालसिगा अथवा नालसिगा छोआस, मौसम राम्रो भएर के पनि छोआयो, मुड राम्रो छ भन्न पाइयो। नालसिगा छौनिका मौसम राम्रो भएकाले नोल्ला खाएको सिप भयो यस्तो भन्नु पर्यो। अर्कोतर्फ निका उनिकाको पछाडिको वाक्यमा चाहिँ वाक्यको निष्कर्ष प्रतिबन्ध छैन भने यस्तै हुनुपर्छ, ठेट्टै भन्ने छैन, कम्तीमा यो पाँचवटा कुरा चाहिँ थाहा पाउनु पर्यो। छेगम छागा माखिनीको अहिले गाडी जाम भएकाले छिया छरोल थाहा खापसिँदा भूमिगत रेल चढेर जाउँ, यो के हो? प्रस्ताव वाक्य हो। होनो लालसीका चौनीका आज मौसम राम्रो भएकाले नलखाको सिपाही घुम्न जान चाहन्छु भने यो इच्छार्थ वाक्य हो। अनि घुम्न जान चाहनुको कारण के? मौसम राम्रो हुनु। नेक्स्ट, खिसोक सानो खुम्यान खुयागिनीका होस्टल चाहिँ धुम्रपान निषेधित क्षेत्र भएकाले थाम्बेरो पिउन आन्द चुरोट पिउनु हुँदैन, यो चाहिँ के हो? सल्लाह सुझाव। छङजाङले पनि औपचारिक पोसाक लगाएकाले मसी सफा स्मार्ट देखिन्छ।
This is अनुमान भयो। 열이 많이 나니까 ज्वरो धेरै आएकाले 기숙사에서 쉬세요. होस्टलमा आराम गर्नुहोस्। त्यस के हो? आज्ञार्थ वाक्य हो। 오늘은 피곤하니까 आज थकित भएकाले 내일 만날까요? भोलि भेटौँ कि? प्रस्ताव प्रश्न। 감기약은 편의점에서도 파니까 सुविधा पसलमा पनि बिक्री हुने भएकाले भने कन्भिनियन्स स्टोरमा भनेको 24 घन्टा दोकानमा पनि बिक्री हुने भएकाले 편의점에 가보세요. सुविधा पसलमा गइ हेर्नुहोस्। This is आज्ञार्थ वाक्य हो। 배가 아파서 पेट दुखेर 약을 먹었어 औषधि खाएँ। यो के हो? कारण। 배가 아프니까 भन्न पाइएन। 배가 아프니까 약을 먹으면 좋게 के अरे 배가 아프니까 पेट दुखेकाले 약을 먹고 싶어 औषधि खान मन लाग्यो भन्न पाइयो। 사무실이 더우니까 कार्यालय गर्मी भएकाले 에어컨을 켤까요? एसी अन गरौँ त प्रस्ताव प्रश्न हो। 이 가게는 물건 값이 비싸니까 यो पसलमा म सामानको मूल्य महँगो भएकाले 다른 가게에서 अरू पसलबाट 살까요 किनौँ प्रस्ताव प्रश्न। 칼로시 이거 사무실로 옮길까요? यो कार्यालयतिर ओसारौँ त 네 무거우니까 हजुर हस् गरम भएकाले 조심하세요 होसियार हुनुहोस् भने किन होसियार हुनुहोस्? गरम भएकाले 무겁다고 बाउट ऊ चाहिँ घोप्टिन्छ आज्ञार्थ वाक्य हो। यति गरेपछि निका उनिकाको बारेमा बुझ्नुभयो भन्ने लागेको छ।